एकचोटि एक मानिस शिकार गर्नको निम्ति जङ्गलतिर गएका थिए। उनले हरिणलाई त्यहाँनिर देखे र उनले आफूले शिकार गर्न लगिएको बाणले हरिणतिर निशाना लगाउँदै थिए। यसै क्रममा अलि पर उनले मृग देखे। फेरि उनले त्यो हरिणमा लगाउन लागेको निशानालाई उनले फेरि मृगतिर निशाना लगाउन थाले। त्यसपछि केही समयपछि फेरि उनले खरायो देखे र खरायोलाई निशाना लगाउन लागे। फेरि केही पछि स्याल देखे, स्याललाई फेरि निशाना लगाउन थाले। ल हेर्नुहोस् है त, यहाँनिरबाट के प्रश्न हुन्छ भनेपछि फोकस भएन नि त्यो मान्छेमा। जब उनले हरिणलाई निशाना लगाउन लागेका थिए त उनले हरिणलाई निशाना लगाउनु पर्थ्यो। उनको नजरमा उत्तिखेरै उनले मृगलाई देखे र उनी मृगलाई फेरि निशाना लगाउन लागे। फेरि मृगलाई निशाना लगाउन खोज्दा फेरि खरायो देखे, खरायोलाई निशाना लगाउन लागे। फेरि खरायोपछि स्याल देखेर स्याललाई निशाना लगाउन थाले। उनको फोकस चाहिँ चारैतिर बाँडिन थालियो। उनी एउटामा पनि निशाना लगाउन सफल भएनन्। भन्नुको अर्थ के छ त भनेपछि तपाईँ हाम्रो जीवनमा पनि यस्तै किसिमका कार्यहरू धेरै भइरहेका हुन्छन्। हामी कुनै चिजमा फोकस लगाउन खोज्छौँ नि, त्यसपछि कुनै काम या अन्य कुराहरूको याद आउँछ, हामी तुरन्तै अर्कोतिर मोडिन थाल्छौँ। जीवनमा लक्ष्य निर्धारण नगरेर कुनै चिजमा फोकस गरिएन भने लाइफ बेकार बन्न जान्छ र पछि छोराछोरीहरू हुर्किँदै बढ्दै जाँदाखेरि उनीहरूले कुनै बाटाहरू देखेनन् र उनीहरूले बुवालाई सोधे या भनौँ आफ्नो पिताजी या भनौँ अब कसरी आफूले होइन आफ्नो फादरलाई उच्चारण गरिन्छ त्यही हिसाबले आफ्नो बुवालाई सोधे, तपाईँ किन जीवनमा सफल हुन सक्नु भएन भनेर सोधे भनेदेखि बुवाको जवाफ पनि यस्तै हुन जान्छ र मेरो यो कारणले, मेरो त्यो चिजले, यो चिजले गरेर कैयौँ एक्सक्युजहरू आज धेरैका बुवा आमाहरूले निकाल्न थाल्नुहुन्छ र त्यो छोराले त्यतिखेर भन्ने छ कि त्यस्तै हरिण, मृग, खरायो र स्याल जस्तै होइन एक चिजमा फोकस लगाउन सक्नुभएको भए, ढङ्गसँग कुनै काम गर्न सक्नु भएको भए आज तपाईँ सफल हुनुहुन्थ्यो भनेर त्यो दिन जवाफ दिनेछ। र त्यो जवाफ सुन्नुभन्दा अगाडि आज हरेक बुवाहरूले होइन आफ्नो काममा लक्ष्य बनाएर फोकस गरेर कुनै किसिमका कार्यहरू गर्दै गए भनेदेखि पक्कै पनि सफलता मिल्न जान्छ। कहिलेकाहीँ प्रयास गर्दा गर्दै पनि सफल नहुन सकिन्छ, तर त्यसलाई निरन्तर प्रयास जारी राखियो भनेदेखि होइन एक दिन पक्कै पनि सफलता मिल्नेछ र छोरा या छोरीले त्यतिखेर भन्ने छैनन् कि सायद ढङ्गसँग गरेको भए भए त्यो काम राम्रो हुन्थ्यो कि भनेर। सायद यो शब्द अब आउने दिनमा कुनै पनि बुवा आमाले सुन्न नपरोस् है त।